आजको 6 प्रश्नमा स्वागत छ। नमस्कार दर्शकवृन्द, आज घटस्थापनाको दिन, नवरात्रको पहिलो दिन घटस्थापना। आज नेपालीहरूको घर आँगनमा राष्ट्रिय पर्व दशैंको आरम्भ भइरहेको छ। घटस्थापनाको घर वा पूजा कोठामा यति बेला पूजा आराधना जौ, मकै, गहुँ लगायतका विभिन्न बीजहरूबाट विभिन्न वस्तुबाट बीजारोपण गरिँदैछ, जुन जौको र अथवा आज जमरा राख्ने दिन पनि भनिन्छ। र आज वास्तवमा नेपाली युवा पुस्ताको एउटा नयाँ आन्दोलन पनि सुरुवात भएको छ मुलुकमा, जसलाई जेनजी आन्दोलनको नामबाट पनि प्रसिद्ध भइसकेको छ। र युवा पुस्तालाई पनि आज आफ्नो संस्कृति, चाडपर्व, धर्म, संस्कृतिको बारेमा महत्त्व दर्शाउनु पनि आवश्यकता छ। समग्रमा मुलुक आज एउटा नयाँ युगमा अथवा युवा पुस्ताको आन्दोलनबाट आज युवाहरूको भावना अनुरूप आज सरकार पनि बनिसकेको छ। अब युवा पुस्ताको आन्दोलनसँगै हाम्रा चाडपर्व, रीतिरिवाज, संस्कृतिहरूको संरक्षण, जगेर्ना, यसको महत्त्वलाई पनि कसरी अगाडि बढाउने भन्ने विषय पनि सन्दर्भ जोड्न सक्छौँ आज हामी। र यसै विषयमा आज हामीसँग संस्कृत व्याकरण योग आचार्य हुनुहुन्छ गोविन्द प्रपन्नाचार्य रेग्मी। उहाँ ओमकार योग आयुर्वेद गुरुकुल गोर्खाका चाहिँ सञ्चालक पनि हुनुहुन्छ। आज हामी उहाँसँग आजको यो घटस्थापनाको पहिलो दिनको बारेमा चर्चा गर्नेछौँ। दर्शकवृन्द, आज यो घटस्थापनाको यो पहिलो दिन, दशैंको यो नवरात्रको पहिलो दिनको अवसरमा पनि सम्पूर्ण दर्शक महानुभावहरूमा हाम्रो शुभकामना पनि छ। यहीँबाट आजको कार्यक्रम सुरुवात गरौँ। यहाँलाई पनि शुभकामना छ गुरु।
धन्यवाद, नमस्कार सम्पूर्ण दर्शक श्रोतावृन्द, विशेष गरेर विश्वभरि छरिएर रहनुभएका नेपाली भाषी र समग्र वैदिक वर्णाश्रम धर्म मान्ने महानुभावहरूमा म विजयादशमी तथा घटस्थापनाको मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
धन्यवाद। यो घटस्थापनाको महत्त्व के छ यसको पूर्वीय दर्शनमा, आध्यात्मिक दर्शनमा, होइन, यो संस्कृतमा के यसको महत्त्व के हो त यो?
कस्तो राम्रो प्रश्न सोध्नुभयो नवराजजी, यहाँलाई धन्यवाद। वास्तवमा घटस्थापना भनेको घटः भनेको घडा, त्यो घडाको स्थापनालाई नै घटस्थापना भनिन्छ। विशेष गरेर नदी, देवालय अथवा कुनै पनि तीर्थको जललाई विधिवत ढङ्गले पवित्र भावनाले आफ्नो घरमा लगेर विशेष गरेर नवरात्रको अनुष्ठान गरिने कोठामा हामीले त्यो घडालाई राख्दछौँ। विशेष गरेर घटस्थापना मैले यहाँलाई निवेदन गर्नै पर्ने हुन्छ। नवरात्रको प्रारम्भमा पहिलो दिनमा नै हामीहरूले घटस्थापना गर्दछौँ। त्यो घटस्थापनाबाटै हुन त हरेक पूजामा घटस्थापनाको महत्त्व हुन्छ। घडालाई स्थापना नगरिकन, किनभने दीप, कलश र गणेशको पूजा नगरिकन त्यो पूजा नै प्रारम्भ हुँदैन। विशेष गरेर कलश भनेको एक हिसाबले घडा नै हो र त्यो घडा जुन घडामा हामीले 9 दिनसम्म माता दुर्गाको भनौँ या हामीले कुन उद्देश्यले कसैले यो नवरात्रमा भगवान श्री रामको आराधना गर्नुहुन्छ, विशेष गरेर वैष्णव सम्प्रदायसँग जोडिएका व्यक्तिहरूले माता सीता समेत, सीता आफैमा एउटा शक्तिकी प्रतिबिम्ब भइबक्सिन्छ, आदर्श नारी पात्र भइबक्सिन्छ। माता सीता समेत भगवान श्री रामको उपासना गरिन्छ। त्यहाँ उपासना गर्दाखेरि दियो, कलश र गणेशको पूजा गरिसकेपछि अब गणेश वा विश्वक्सेनको पूजा गरेपछि विशेष प्रधान कलश भनिन्छ जसलाई, जुन प्रधान कलशमा नवरात्र सम्बन्धी अब शक्तिको मात्रै उपासना गर्ने हो भनेदेखि हामीले त्यो विशेष घडामा 9वटा अवतारले सहित भएको अब देवीको स्वरूपलाई हामीले आह्वान गर्दछौँ। जस्तो प्रथमं शैलपुत्री च द्वितीयं ब्रह्मचारिणीं तृतीयं चन्द्रघण्टेति कुष्माण्डेति चतुर्थकं पञ्चमं स्कन्दमातेति षष्ठं कात्यायनीं परां सप्तमं कालरात्रिं च महागौर्यष्टकं स्मृतं नवमं सिद्धिदात्रीं च नवदुर्गाः प्रकृतिताः। यसरी नवदुर्गा भवानीको हामीले घडामा आह्वान गर्दछौँ। त्यही घडामा हामीले फेरि विशेष गरेर यता अर्को जो सहायक नियमित पूजाको घडा जो थापना गरिन्छ, दीपक, कलश र गणेश मध्येको जो कलश हो त्यसलाई पनि घडा नै भनिन्छ। त्यहाँ चाहिँ हामीले सम्पूर्ण नदी, तीर्थ र यज्ञ सम्बन्धी सबै देवी देवताहरूलाई हामी आह्वान गर्दछौँ, हैन। आया गङ्गे च यमुने चैव गोदावरी सरस्वती नर्मदे सिन्धु कावेरी जलेस्मिन सन्निधिम कुरु, यो घडामा राखिएको जलमा सम्पूर्ण तीर्थहरूले आएर वास गरून् र ती तीर्थहरू मेरो घरमा आएर मलाई पनि पवित्र गरून्, मेरो भावनालाई पवित्र गरून् भनेर यसरी घडाको स्थापनाको महत्त्व। अझ यसमा विशेष गरेर अरू कुन कुन देवतालाई आह्वान गरिन्छ त भन्दा यो घडाको उत्पन्न कहिले भयो भन्ने इतिहास पनि जोड्नुपर्ने हुन्छ। यो घडा चाहिँ समुद्र मन्थन गर्दाखेरिमा जुन अमृत कलश प्राप्त भयो त्यो अमृत कलश नै विशेष गरेर घडा, यो भनौँ न कुनै पनि वैदिक यज्ञ अनुष्ठानमा जुन घडाको हामी पूजा गर्दछौँ त्यो घडाको पूजा गर्दाखेरि त्यही अमृत घडाकै हामी परिकल्पना गरेर घडाको पूजा गर्दछौँ। र नवरात्रमा हामीले 9 दिनसम्मको उपासनामा घटस्थापना गरेर पहिलो दिनमा घट अथवा कलश जे भने पनि त्यो कलशलाई स्थापना गरेर पूजा गर्दाखेरि त्यही हामीले अमरत्वलाई प्राप्त गरौँ, हामीले मोक्षको यात्रामा हामी चाहिँ अग्रसर बनौँ भन्ने नै यसको मुख्य सन्देश हो। र त्यो विद्याञ्चा विद्याञ्च अविद्या मृत्युं तीर्त्वा विद्या मृतमश्नुते, हैन, त्यो अमर तत्त्वलाई प्राप्त गर्नका लागि हामीले एउटा हिसाबले स्याम्बोलिक रूपमा भनौँ न यो घडाको पूजा गरिन्छ। वास्तवमा घडा चाहिँ यो हाम्रो शरीर पनि घडा नै हो। हाम्रो शरीर पनि योग दृष्टिकोणले, योग शास्त्रको दृष्टिकोणले हेर्दाखेरि हाम्रो शरीरमा पनि विभिन्न देवी देवताहरूको वासस्थान हुन्छ। जस्तो यी दुईवटा आँखामा चन्द्र सूर्य उच्च नेत्रे, हैन, नाकमा चाहिँ अश्विनी कुमारको वास हुन्छ, दन्त पङ्क्तावश्विनौ दाँतमा पनि अश्विनी कुमारको वास हुन्छ, जिब्रोमा सरस्वतीको वास हुन्छ, अग्निको वास हुन्छ त्यही जिब्रोमा, यसरी रोमहरूमा चाहिँ ऋषिहरूको वास हुन्छ। समग्र हिसाबले हेर्ने हो भनेदेखि त्यो बाहिर हामीले चाहिँ घटस्थापनामा पूजा गरेको घडामा पनि हामी कलशस्य मुखे विष्णु, कलशस्य मुखे विष्णु कण्ठे रुद्र समाश्रिता मूले त्वयि स्थितो ब्रह्मा मध्यमातृ गणाधिपाः कुक्षौ तु सागरा सर्वे सप्तद्वीप वसुन्धरा ऋग्वेदोर्थ यजुर्वेदो सामवेदोप्यथर्वण अङ्गैश्च सहितं सर्वे कलशं तु समाश्रिताः। साङ्ग भएर यो चाहिँ कलशमा आएर देवी देवताहरू वास गर्नुहोस् भनेर देवदान वसम्बादे मध्यमाने महोदधौ, महोदधौ भनेको महादधि भनेको समुद्र मन्थन गर्दा देवदान वसम्बादे देवता र दानव मिलेर चाहिँ नै समुद्र मन्थन गर्दाखेरि उत्पन्न भएको घडालाई हामी चाहिँ यहाँ त्यो अमृत घडालाई हामी पूजा गर्दैछौँ, जुन अमृत घडाले हामीलाई अमरत्व प्रदान गरोस्।
यो
यसरी घटस्थापना नवदुर्गाको 9 दिनको एक हिसाबले उपासनामा हामी जो बस्दछौँ, अनुष्ठानमा जो बस्दछौँ, त्यसको पहिलो दिनमा घटस्थापना गरिन्छ।
घटस्थापनाको गुरुले असाध्यै राम्रोसँग घटस्थापना, यो घटस्थापना किन राखिन्छ, यसको महत्त्व एउटा पूर्वीय दर्शनमा महत्त्व बताइसक्नु भएको छ। अब दशैंको यो अवसरमा विशेष गरेर हिजो आज चाहिँ देवीको पूजा आराधना, ध्यान, योग, उपासना, जब यहाँ आफै पनि यो योगका गुरु हुनुहुन्छ, योगविदै हुनुभयो, यो योगको चाहिँ महत्त्व बढ्दै गएको छ। ध्यानहरू गर्ने अथवा भनौँ उपासना गर्ने यो चाहिँ हिजो आज बढिरहेको छ दशैंमा। यो दशैंमा भनौँ न नवदुर्गाको पूजा आजा गर्ने विधिहरू होला, देवीको पूजा आराधना गर्ने पनि विधिहरू होला होइन, ध्यान गर्ने पनि विधिहरू होला, के छ गुरु?
हजुर हजुर, एकदम राम्रो प्रश्न यहाँले सोध्नुभयो, धन्यवाद। विशेष गरेर यो अष्टाङ्ग योगसँग नवदुर्गा अथवा नवरात्रको सम्बन्ध के छ भन्ने प्रसङ्गलाई हामीले यो कुण्डलिनी जागरणसँग जोडेर हेर्न सक्दछौँ। हामीले षट्चक्र जागृति गर्दाखेरि पनि त्यो हाम्रा कुण्डलिनीहरूमा त्यो कुण्डलिनीकी अधिष्ठात्री देवी बनेर पनि यिनै शक्ति स्वरूपा माता नै रहनुहुन्छ भने तिनैको हामीले यता नवरात्रमा उपासना गर्दछौँ, ध्यान गर्दछौँ।
उपासना ध्यानहरू गरिन्छ होइन, व्रत बसिन्छ,
त्यो जस्तो यसमा योग चाहिँ प्रत्येक पूजामा योग घटिराखेको हुन्छ। योग हामीले गरिने हरेक पूजाआजाका कर्ममा योग घटिराखेको हुन्छ। जस्तो पहिले नै हामीले म जोड्न खोज्दैछु, जब हामी पूजामा बस्दछौँ, पूजा बस्ने बेलामा पहिला आसन शुद्ध गर्दछौँ।
त्यो भनेको के हो?
अपवित्र पवित्रो वा सर्वावस्थाङ्गतो विवा यस्मरेत पुण्डरीकाक्षम सबाह्यभ्यन्तर सूची, भित्री बाहिरी शरीरको चाहिँ नि पनि हामी शुद्धि गर्दछौँ। शुद्धि गरेपछि चाहिँ नि अब त्यहाँ कुनै पनि दानव तत्त्वले मलाई आक्रमण नगरोस् भनेर अपसर्पन्तु ये भूता हे भूता भुवि संस्थिताः हे भूता विघ्नकर्तारस्ते नश्यन्तु शिवाज्ञा, भगवान शिवको आज्ञाले यहाँ वरिपरि भएका भूत प्रेतहरू चाहिँ भागेर दूर दूर भएर जाउन् र म जहाँ पूजा गर्न बस्दैछु त्यहाँ चाहिँ पूर्ण रूपमा देवी देवताहरूको वास होस् भनेर हामी पहिला प्रार्थना गर्दछौँ। र आदौ आचम्य, पहिला आचमन गर्दछौँ, जलको आचमन गर्दछौँ। त्यो पवित्र जल, अमृतमय जललाई समन्त्र मन्त्र वाचन गरेर आचमन गरिसकेपछि त्यसपछि त्यहाँ वरिपरिको वातावरण पवित्र पनि भइसक्यो भन्ने हामीले अघि नै वेदका मन्त्रले र अभिमन्त्रित जलले सम्प्रोक्षण गरिसकेका छौँ। आचम्य, त्यसपछि प्राणायाम्य, प्राणायाम गर्दछौँ। आचमन र प्राणायाम नगरेसम्म हामीलाई कर्मपात्रको पूजा गर्ने पनि अधिकार हुँदैन। अरू देवी देवताको पूजामा जाने कुरा त देवो भूत्वा यजेत देवम, देवी देवताको पूजा गर्नका लागि आफू आफ्नै शरीरमा देवताको आधान गरेर, आह्वान गरेर, न्यास गरेर, हैन, ध्यान गरेर अनि आफू पनि देवता जस्तै भएर देवमय बनेर अनि देवताको उपासना गर्ने हो। त्यो गरिएन भने देवताको कुनै पनि देवताको उपासना गर्ने अधिकार हुँदैन। त्यसैले हरेक पूजामा ध्यान भनेको के हो त भन्दा ध्येय वस्तुसँग एकाकार हुनु चाहिँ ध्यान हो। त्यो पद्धति चाहिँ के हो त भन्दा अष्टाङ्ग योगका सम्पूर्ण प्रक्रियाहरू, जस्तो हामी मुद्राको प्रयोग गर्छौँ, अष्टाङ्ग योगमा मुद्राको पनि महत्त्व छ, न्यासको प्रयोग गर्दछौँ पूजा गर्दाखेरि, ती सबै के हो त भन्दा योगमय प्रक्रिया नै हुन्। र विशेष गरेर आचम्य प्राणायाम्य, प्राणायाम गरिन्छ किन भन्दा ध्यानेन निश्वरान गुणान, ध्यान गर्नाले अनिश्वरीय गुणहरू दूर भएर ईश्वरीय गुणहरूलाई हामीले प्राप्त गर्दछौँ भने प्राणायाम दहेदोषम, प्राणायाम गर्नाले हाम्रो शरीरको मल, हाम्रो शरीर त्यो प्राणायाम प्राणवायुसँग मनको विकारलाई शोधन गर्न सक्ने क्षमता पनि हुन्छ। त्यसैले पहिला प्राणायाम गर्छौँ, प्राणायाम आचमन गर्छौँ, आचमन गरेपछि प्राणायाम गर्छौँ, प्राणायाम गरेपछि हामीले न्यास गर्दछौँ। न्यास गर्दाखेरि करन्यास, बृहन्यास, अनेक प्रकारका न्यासहरू हुन्छन् शरीरलाई पवित्र राख्न।
भनेपछि यो शरीरलाई पवित्र राखेर हामीले चाहिँ पूजा आजा गरिन्छ।
त्यसपछि हामी ध्यानमा प्रवेश गर्छौँ।
गुरु, अब अलिकति यो दशैंमा देवीको पूजा आराधना गर्ने यसको महत्त्व गरिमा यसको अलिक बताउनुहोस् न।
विशेष गरेर नवरात्रमा दुईवटा मैले अघि उपासना पद्धतिमा एउटा पहिला पनि जोडेँ हैन। यसमा देवीको उपासना वा आराधना दुई तरिकाले गरिन्छ, एउटा राजसिक, एउटा सात्विक, अब त्यहाँ तामसिक पनि हुन सक्ला। जुन हामी केवल यति बेला मेरो यो भाक्कल छ भनेर कुनै पनि शक्तिपीठमा गएर त्यहाँ मन्त्र पनि छैन, विधि पनि छैन, केही पनि छैन, खर खर लाने, कुखुरा बोका चाहिँ काट्ने, बलि चढाउने, यो चाहिँ तामसिक यज्ञ हो है। त्यस्तै अब शास्त्रले कुनै पनि श्रौत यज्ञमा पशुयाग सम्बन्धी व्यवस्था गरे बमोजिम हामीले त्यो यज्ञ गरिन्छ भने त्यो चाहिँ राजसिक यज्ञ हो भने सात्विक यज्ञ भनेको पशु हिंसा बाट सर्वथा रहित भएर पवित्र भावनाले शास्त्रको विधि र वेदको विधिलाई अवलम्बन गरेर गरिने जो आराधना हो, यो चाहिँ सात्विक आराधना हो। त्रैगुणीय विषया वेदा निस्त्रैगुणीयो भवार्जुन निर्द्वन्द्वो नित्यसत्वस्थ निर्योग क्षेम आत्मवान। जो व्यक्ति आत्मकल्याण चाहन्छ, जसले मोक्ष चाहन्छ, त्यो व्यक्तिले उपासना गर्दा, त्यो व्यक्तिले पूजा आराधना गर्दाखेरि सात्विक विधिलाई अवलम्बन गर्दछन्। सात्विक विधिको अवलम्बन गरेर पूजा आराधना गर्नेवाला व्यक्ति चाहिँ यद्गत्वा न निवर्तन्ते तद्धाम परमं मम, जहाँ गएपछि फेरि फर्केर यो संसारमा आइरहनु पर्दैन, जन्मिरहनु पर्दैन, त्यो ठाउँमा चाहिँ सात्विक साधना गर्नेवाला व्यक्तिहरू पुग्दछन् त्यो अक्षय पदमा। भने राजसिक आराधना गर्नेवाला व्यक्ति यज्ञैरिष्ट्वा स्वर्गतिं प्रार्थयन्ते ते पुण्यमासाद्य सुरेन्द्र लोकान अस्नन्ति दिव्यान दिविदेव भोगान। यहाँ हामीले गरिने जो राजसिक यज्ञहरू हुन्छन्, राजसूयादि यज्ञहरू हुन्छन्, वा यही नवरात्रमा पनि हामी बलि इत्यादिको प्रयोग गर्दछौँ। त्यो बलिको प्रयोग गर्दाखेरि त्यो बलि दिनेवाला व्यक्तिले कम्तीमा वेदको मन्त्र प्रक्रिया जानेको छ कि छैन, त्यो विधि विधान राम्रोसँग जानेको छ कि छैन, यदि जानेको छैन भनेदेखि यहाँ जो व्यक्तिले चाहिँ नि त्यो पशुलाई बलि दिन्छन् ती व्यक्तिलाई चाहिँ फेरि प्रकारान्तरले अर्को जन्ममा फेरि त्यो पशुले फेरि जन्मिन्छ अनि अहिले बलि दिने अथवा अहिले काटमार गर्ने व्यक्तिलाई फेरि अर्कोचोटि उसले दिन्छ। त्यसैले यो त कस्तो भने शास्त्रमा बलिको विधानै छैन भन्ने कुरा होइन, छ, तर त्यो बलि दिनको लागि व्यक्तिमा योग्यता हुनु पर्यो। जस्तो मानौँ हाम्रो शल्य चिकित्सामा चिरफार गर्ने विधान छ नि, तर शल्य चिकित्सा नजाने मान्छेले जस्तो मलाई चाहिँ नि घाँटीमा अपरेसन गर्नुपर्ने भयो भने कोही मान्छेले ल गुरु तपाईँले अपरेसन गरिदिनु भनेर भन्यो र मैले लगेर खुकुरी वा पत्तु
भनेको बलिको पनि आफ्नो विधि मान्यताहरू छन् होइन, धार्मिक मान्यताहरू छ, वैदिक मान्यताहरू छ भन्ने कुराहरू आयो।
छन् हो, जस्तो मानौँ हो मान्यता छन्, जस्तो मानौँ अकारण एउटा कमिलो मारे पनि त्यसको चाहिँ हामी प्रत्यावायी हुनुपर्दछ, त्यसले पाप लाग्दछ भने सकारण वेदले गर भनेको ठाउँमा फेरि त्यही काम गर्दाखेरि अब जस्तो मानौँ छाग बलि आदि गरिएका बलिहरू नै दिँदा पनि त्यसले फेरि यदि विज्ञ व्यक्ति छ, शास्त्रको अथवा वेदको ज्ञाता छ भने उसले त्यो कर्म गर्दाखेरि यज्ञमा प्रयोग हुने पशुको पनि उद्धार हुने र कर्ताको पनि उद्धार हुने, यस्ता पनि प्रक्रिया छन्। त्यो भएर बलिको विषयमा शास्त्रमा नभएको कुरा त होइन, बलिको प्रसङ्ग शास्त्रमा छ, तर त्यो बलि दिने व्यक्तिमा हुने योग्यता के हो त भन्दा उही मैले अघि हजुरलाई उदाहरणको रूपमा प्रस्तुत गरेँ। शल्य चिकित्सा गर्नेवाला व्यक्तिले त्यो शल्य चिकित्सामा विज्ञ नभइकन शल्य चिकित्सा गर्यो भने बिरामीलाई उपचार गर्ने होइन, बरु झन् मारिदिन्छ, जस्तो त्यस्तै झन् बढी पीडा हुन्छ।
झन् बढी पीडा हुनसक्छ होइन। म आउँछु यहाँ यो विषयमा। दर्शक पनि आज हामी विशेष गरेर यो घटस्थापनाको यो पहिलो दिनको अवसर पनि छ, दशैंको अवसरमा। वास्तवमा हामी देश विदेशमा रहनुभएका सम्पूर्ण नेपालीको राष्ट्रिय पर्व दशैंले हामी नेपाली जनलाई एकतामा जोड्छ, सद्भाव, मित्रता र भातृत्व बढाउने पर्वको रूपमा लिने गरिन्छ। यिनै सन्दर्भमा कुराकानी गरिरहेका छौँ। हामीसँग संस्कृतका विद्वान हुनुहुन्छ आज स्टुडियोमा, हामीसँग योग आचार्य गोविन्द प्रपन्नाचार्य रेग्मी हुनुहुन्छ। पालो भएको छ ब्रेकको। ब्रेकपछि यहाँलाई फेरि पनि स्वागत छ। दर्शक पनि आज घटस्थापना दशैंको पहिलो दिनको यो अवसरमा हामी छौँ र यसै सन्दर्भमा हामीसँग स्टुडियोमा संस्कृत व्याकरण योगका विज्ञ हुनुहुन्छ गोविन्द प्रपन्नाचार्य रेग्मी। उहाँ ओमकार योग आयुर्वेद गुरुकुल गोर्खाका संस्थापक सञ्चालक पनि हुनुहुन्छ। आज हामी उहाँसँग कुराकानी गरिरहेका छौँ। फेरि यहाँलाई स्वागत छ गुरु।
धन्यवाद।
हजुर, म एउटा कुरा यहाँलाई सोध्न चाहन्छु। दशैंमा यो 9 दिन विभिन्न देवी देवताहरूको पूजाआजा गरिन्छ, यसको के के चाहिँ भने यो घटस्थापनाबाट सुरुवात भयो होइन, विजयादशमीसम्मको विभिन्न खालका पूजाहरू छन्, यसको बारेमा बताउनुहोस् न।
हस्, संक्षिप्त रूपमा हामीले पहिलो दिनमा घटस्थापना गरिसकेपछि शैलपुत्रीको पूजा गरिन्छ, दोस्रो दिनमा ब्रह्मचारिणीको पूजा गरिन्छ, त्यस्तै तेस्रो दिनमा चाहिँ चन्द्रघण्टा नाम गरेकी देवीको पूजा गरिन्छ, चौथो दिनमा चाहिँ कुष्माण्डा नाम गरेकी देवीको पूजा गरिन्छ, पाँचौँ दिनमा स्कन्दमाता नाम गरेकी देवीको पूजा गरिन्छ, षष्ठ भनेको छैठौँ दिनमा चाहिँ कात्यायनी नाम गरेकी देवीको पूजा गरिन्छ, सातौँ दिनमा कालरात्रि नाम गरेकी देवीको पूजा गरिन्छ र आठौँ दिनमा चाहिँ महागौरीको पूजा गरिन्छ। महागौरीको पूजा आठौँ दिनमा फुलपाती पनि भित्राउने लगायतका विभिन्न पर्वहरू त्यो दिनमा अझ बढी विशेष हुन्छन् र महागौरी चाहिँ भगवान सदाशङ्करकी अर्धाङ्गिनी पनि हुनुहुन्छ। उहाँको पूजा आराधनाको विशेष महत्त्व रहेको छ, अन्यतम रहेको छ। हुन त सबै एक एक दिनमा एक एक अवतारको एक एक स्वरूपको पूजाको महत्त्व छँदै नै छ। विशेष गरेर श्वेते वृषे समारूढे श्वेताम्बरधरा शुचिः महागौरी शुभम दद्यान महादेव प्रमोददा, भगवान शिवजीलाई प्रसन्न बनाउने भएकी यी महागौरीको पूजाले महागौरीको स्वरूप चाहिँ आफ्नो सात्विक, परम सात्विक छ। उहाँले श्वेत वस्त्र धारण गरेर श्वेत वृष भनेर सेतो चाहिँ वृषमा सवार भएर विचरण गर्नुहुन्छ र विशेष गरेर त्यो दिनमा ऐपछि त वास्तवमा भनौँ न दुर्गाको वाहन भनेको चाहिँ सिंह हो, तर यहाँ यो प्रसङ्गमा चाहिँ उहाँले पनि भगवान शिवजीले जस्तै नै वृष साँडेमा सवार भएर भगवानसँग अब लीला स्वानुभूति गर्नुहुन्छ। यसरी यो दिनलाई विशेष रूपमा हेरिन्छ। सर्वमङ्गलमाङ्गल्ये शिवे सर्वार्थ साधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमोस्तुते।
जस्तो यहाँ अब गोर्खा निवासी हुनुहुन्छ, फुलपाती भित्राइने जुन चलन छ नि गोर्खाबाट ल्याइन्छ नि,
हजुर हजुर, यो एकदम ऐतिहासिक हो। विशेष गरेर परापूर्व कालदेखि नै गोरख कालीको उपासना गोर्खामा हुने र गुरु गोरक्षनाथको पनि कृपा भूमि हो त्यो। र जुन भूमि चाहिँ नेपालको राजनीतिमा झन्डै 250 वर्ष केन्द्रभूमिमा रह्यो, अहिले पनि वास्तवमा राजा त पूर्व भन्ने होइन, किनभने राजा, गुरु र अध्यापक देवताहरू कहिल्यै पनि पूर्व हुँदैनन्। सक्रियताका दृष्टिकोणले समाजमा शासकीय बागडोर हातमा लिने वा नलिने त्यो अलग कुरा रह्यो। अहिले पनि राजाका नाममा त्यहाँ रोड पनि चढेको हुन्छ र यहाँ त्यहाँबाट नै आफ्ना कुल देवतालाई ल्याएर यहाँ हनुमान ढोकामा प्रतिष्ठापित गरेको हुनाले राजगुरुहरूले त्यो राजगुरुहरूले प्रतिष्ठापित गरेकी देवीको पूजा आराधनामा अहिले पनि शाहवंशीय राजाहरूका वंशजहरूले त्यो नियमित रूपमा आराधना गरेको देखिन्छ। र विशेष गरेर हामी त्यही गोर्खा भूमिकै पेरिफेरीमा, गुरुकुलमा र यो धर्म संस्कृतिमा नै हामी सेवामा रहेको हुनाले आज विशेष गरेर यहाँलाई निवेदन गरौँ। त्यो फुलपाती जात्रा भनेर त्यहाँबाट विशेष हुन्छ। त्यहाँ चाहिँ दरबारका प्रतिनिधिहरूले त्यहाँको विशेष पूजा आराधना सामग्रीका साथमा फुलपाती विधिवत ढङ्गले पूजा गरेर अनि यहाँ ल्याएर भित्र्याउने पनि यो चलन छ। यो अत्यन्तै ऐतिहासिक र महत्त्व छ।
यसको आफ्नो एउटा महत्त्व छ। अब अलिकति अब आजको युवा पुस्तामा यो चाडपर्व संस्कृति, हाम्रा विभिन्न परम्परागत संस्कृतिहरू छन्, पर्वहरू छन्, विदेशमा पनि मनाएको देखिन्छ, स्वदेशमा पनि यसको आफ्नै एउटा मौलिकता छ। हाम्रा मौलिक संस्कृतिहरू चाडपर्वले नेपाली जनलाई एकै ठाउँ जोडेको छ नि त। युवा पुस्ताको अहिले महत्त्व पनि बढेर गयो, राजनीतिमा नि युवा पुस्ताको महत्त्व बढ्यो, चाडपर्व संस्कृतिको संरक्षण गर्नेमा पनि हाम्रा युवाहरू आज ठुलो सङ्ख्यामा विदेशमा पनि छन्, होइन?
म यहाँको यो प्रश्नअनुसार सम्पूर्ण विश्वव्यापी रूपमा छरिएर रहनुभएका नेपाली, अब विशेष गरेर म आफू चाहिँ त्यो अहिलेको मुभमेन्टको समूहबाट अलिकति अगाडि बढेको हुनाले भाइ बहिनीहरू भन्न रुचाउँछु र पनि हाम्रा युवा साथीहरूलाई, युवा
युवा नै, यहाँ पनि युवा नै हुनुहुन्छ नि।
युवतीहरूलाई विशेष गरेर 28 वर्ष तलको वर्गीकरण गरिएको छ, तर हाम्रो शब्दकोशले चाहिँ त्यो भन्दैन।
युवा भनेको त एउटा सोच चिन्तन रहेछ नि त।
होइन, हो त्यो चिन्तन पनि हो। मैले विशेष गरेर हाम्रो शब्दकोशले जुन युवाको परिभाषा गरेको छ त्यो परिभाषाभित्र त हामी परेका छौँ, तर मैले यहाँ विशेष गरेर यो सङ्केतका रूपमा के भन्न खोज्दैछु भने अहिले नेपाली राजनीतिमा जुन एउटा परिवर्तन अथवा मुभमेन्ट भनौँ होइन, यो सकेसम्म अङ्ग्रेजी शब्द नबोलौँ भन्ने लाग्छ, तैपनि यो रिभोल्युसन अथवा मुभमेन्ट जुन चलाउनु भयो त्यो जेनजी ग्रुपहरूलाई म विशेष गरेर आह्वान गर्दछु, तपाईँ हामीले हाम्रो राज्यको शासकीय व्यवस्थालाई हाम्रो माटो सुहाउँदो बनाउनु पर्दछ र त्यो माटो सुहाउँदो शासकीय व्यवस्था भएन, हाम्रो धर्म संस्कृति र यहाँका परम्पराहरूसँग हामी जोड्न सकिएन भनेदेखि त्यो कागजको फुल जस्तो हुन्छ, हेर्दा त्यसले एउटा भनौँ न श्रृङ्गार दिए जस्तो त होला, तर त्यसको सुगन्ध हुँदैन। त्यसैले हामीले अब आज यस्तो सङ्घारमा हामी छौँ कि हामीले हाम्रा भित्र रहेका काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य यी विकारहरूलाई जितेर हाम्रो देशलाई पवित्र देवभूमिका रूपमा पुनः यो हुन त हुँदै हो, यसलाई पुनः प्रतिष्ठापित गरेर यो देवभूमिबाट हामीले यसको रसास्वादन आफूले ग्रहण गरेर हाम्रा भावी पुस्तामा पनि हामीले हाम्रो धर्म संस्कृति र यहाँको विज्ञान, यहाँको आनन्द, यहाँको उमङ्गलाई हामीले पुस्तान्तरण गर्नुपर्नेछ र त्यो पुस्तान्तरणको क्रममा दशैं जस्तो महत्त्वपूर्ण चाडलाई हामीले माध्यम बनाउन सक्छौँ, तिहार जस्तो चाडलाई माध्यम बनाउन सक्छौँ। किनभने हिजो अस्ति मात्रै हाम्रो सिंहदरबार जलेर राख भयो, अरू पनि देशका थुप्रै संरचनाहरू जले, ती संरचनाहरू बाहिर भौतिक रूपमा संरचना जल्दा हाम्रो मन पनि त भित्रभित्रै जलिरह्यो, पाकिरह्यो, उम्लिरह्यो। त्यो उम्लेको, जलेको, पाकेको मनलाई फेरि हामीले चाहिँ पुनः एउटा भनौँ त्यो जलेको मनमा शीतलो शीत अथवा शीत थोपालाई हामीले प्राप्त गर्ने माध्यम भनेको यस्तै संस्कृति हो, चाडपर्व हो। फुटेका परिवारहरूलाई यसले जोडिदिन्छ। विशेष गरेर वर्षौँ नबोलेका दाजुभाइहरू घरमा आपसी साना साना चाहिँ द्वन्द्वले, साना साना न्यु वा कारणले पनि वैमनस्य भएका व्यक्तिहरूलाई पनि एक आपसमा जोडेर हाम्रा चाहिँ
गुरुले साह्रै राम्रो कुरा गर्नुभयो। यो दशैं चाडपर्व संस्कृतिले नेपालीहरूलाई जोड्छ, टुक्रेको फुटेको अथवा हामी एक आपसमा टाढिएका छौँ भने पनि एक ठाउँमा ल्याउँछ।
हजुर
अहिले राजनीतिमा पनि त्यस्तै भएको छ, युवा पुस्ताको एउटा भावना अनुसार मुलुक अगाडि बढ्दैछ। यो जलेको मनमा पनि रहेर हामीले चाडपर्व संस्कृति मनाउनु पर्ने छ भन्नुभयो नि।
हजुर, अब जस्तो मानौँ यहाँलाई यो प्रसङ्गमा जोडिहालौँ, हाम्रा धरोहरहरू जल्दाखेरि, हाम्रा सांस्कृतिक पहिचानहरू जल्दाखेरि, किनभने सिंहदरबार त हाम्रो एउटा आदिम सांस्कृतिक पहिचान पनि हो, हाम्रो धरोहर हो, हाम्रो पुरातत्व हो, त्यो जलेको छ। जस्तो मानौँ न्याय, विशेष गरेर हाम्रो सर्वोच्च अदालत एउटा न्यायको मन्दिर हो, किनभने त्यो मन्दिर, त्यसको निर्माण पनि पुरा मन्दिरकै शैलीमा छ क्या, र त्यहाँभित्र त्यो सर्वोच्च अदालतभित्र बस्ने व्यक्तिहरू चाहिँ न्यायमूर्ति साक्षात भगवान नै हामीले मान्दछौँ। आजभोलि त्यो न्यायालयभित्र बस्ने व्यक्तिहरूमा पनि एउटा सदाचार भनौँ, एक हिसाबले भन्ने हो भने आफ्नो पदीय दायित्व, पदीय मर्यादा, त्यो चिजमा रहनका लागि हाम्रा ती धरोहरहरूले हाम्रो संरचना, हाम्रो शैली, हाम्रो शिल्पीले पनि प्रभाव गर्दछ। जस्तो मानौँ हामी कुन आसनमा बस्छौँ हामीलाई त्यस्तै भाषण गर्न आउँछ के नवराज सर, यो बडा रमाइलो कुरा छ।
भनेपछि रमाइलो कुरा गर्नुभयो तपाईँले एकदम।
त्यो आसन अनुसारको भाषण।
जलेको मन छ होइन, बिथोलिएको छ, विध्वंस देखिन्छ, जहीँ तहीँ खरानी भएको छ, तैपनि हामी चाडपर्व संस्कृति मनाउनु परेको छ।
जस्तो यहीँनिर मैले यो थोरै जोड्न खोजेको, ती चिजलाई पुनः ताजकीकरण गर्नका लागि जब हाम्रा गल्ली गल्लीमा आज मात्रै म यहाँ चाहिँ स्टुडियोमा आउँदै गर्दाखेरि ठाउँ ठाउँमा यो मालश्री धुन, यो दसैँको चाहिँ मङ्गल धुन बज्दाखेरिमा कतै कतै त्यो जलेको सिंहदरबारको आगो निभाउन, त्यो सिंहदरबार यहाँभित्र हाम्रो मनमा, मन मस्तिष्कमा, हरेक नेपालीको मन मस्तिष्कमा बसेको छ र त्यो बाहिर एउटा संरचना जलेको छ भने त्यसको सांस्कृतिक एउटा विरासत हामीभित्र हामीले अवलम्बन गरेको, हामीले एउटा मानस चित्र बनाएको सिंहदरबार हामीभित्र हाम्रा मनभित्र पनि जलेको छ। त्यो जलेको मनलाई शीतलो बनाउनलाई त्यो धुनले
सिंहदरबार जल्यो, अब अबका शासकहरूले चाहिँ यो सिंहदरबार जल्ने अवस्था नटिल्याउनु भएन, एउटा विडम्बना आज नेपाली धरोहर जलेको छ। यहाँले अघि एउटा महत्त्वपूर्ण कुरा गर्नुभएको थियो गुरु, चाडपर्वले हामी सबैलाई जोड्छ, अब एकै ठाउँ ल्याउँछ होइन।
हो।
हामीभित्रको एउटा भनौँ न एउटा चाहिँ विभिन्न खालको मनमुटाव छ, द्वन्द्व छ, त्यसलाई जोड्ने काम गर्यो।
जस्तो मानौँ अब यसमा विशेष विशेष
अब युवा पुस्ताले यी चाडपर्व संस्कृतिहरूलाई देश विदेशमा रहनुभएका युवा पुस्ताले कसरी जगेर्ना गर्ने, कसरी संरक्षण गर्ने, कसरी आफ्नो मौलिकतामा यसलाई रमाउने त?
धन्यवाद। अब म यहाँ अघि पनि प्रवेशै गर्न खोज्दै थिएँ। विशेष गरेर हामीले हाम्रो बाल्यकालमा विभिन्न प्रकारले हामी दसैँ चाड आउँदा प्राकृतिक रूपमा नै हामी खुसी हुन्थ्यौँ। त्यहाँ चाहिँ अब पिङ हाल्ने, दसैँको बेलामा पिङ खेल्ने, धरती एकचोटि छोडिएन भनेदेखि हामी चाहिँ कहिल्यै पनि प्रगतिको पथमा अगाडि लम्किन सकिँदैन भनेर त्यो दसैँको बेलामा चाहिँ अनिवार्य पिङ पनि खेल्ने। अब पिङका पनि अनेक खालका आयाम हैन, त्यहाँ चाहिँ अब लट्ठे पिङ हो कि चर्खे पिङ हो कि घुमाउने पिङ हो कि यी आदि गरिएका चाहिँ साधनहरू दसैँका बेलामा ऐपछि काममा, ऐपछि पढाइमा, ऐपछि स्वाध्यायमा लागेका व्यक्तिहरूले पनि यो समय चाहिँ केवल चाडपर्वको लागि हो। यो समय चाहिँ हामीले चाहिँ विशेष गरेर आफूले आफूलाई पुनः ताजकीकरण गर्नको लागि हो। हामी प्राकृतिक रूपमा प्रकृतिसँग जोडिएर आफूले आफूलाई चाहिँ ऊर्जावान बनाउनको लागि हो भनेर समय छुट्याइएको हो। विशेष गरेर राज्यले पनि कर्मचारीहरूलाई पनि छुट्टी दिने, विद्यार्थीलाई छुट्टी दिने, अरू तह तब्काका व्यक्तिहरूले पनि यो समयमा कम्तीमा अब भनौँ न घर परिवारमा बुजुर्गहरूले पनि मैले परिवारलाई समय दिनुपर्दछ भन्ने यस्तो खालको यसको विरासत रहेको छ, यसको मौलिकता रहेको छ, जसले गर्दा परिवारमा चाहिँ नि लामो समय बोल्न नपाएका व्यक्तिहरू, विदेशमा भएका व्यक्ति पनि कम्तीमा यो दसैँको बेलामा चाहिँ आमा बाबाको हातको टिका थाप्नु पर्दछ, आशीर्वाद थाप्नु पर्दछ, जमरा लगाउनु पर्दछ भनेर घर फर्किने हैन। अब चाहिँ नि नमुछे आमा कोही आउन पाएन भने कस्तो मिठो गीत गाउने हैन, नमुछे आमा दहीमा टिका नछरे जमरा, भाग्यले पर्दा उठायो आमा आउँदिन फर्केर, अब पुरै अब मैले यो गीतै त गाइनँ।
ल गुरु, असाध्यै राम्रो कुरा गर्नुभयो।
यसरी विशेष गरेर कुनै परिस्थिति वसात विदेश भएका व्यक्तिले दसैँमा आउन पाएन भनेदेखि यस्ता विरहका गीत गाएर पनि चित्त बुझाउने र आफूले भ्याएसम्म, बलबुताले भ्याएसम्म चाहिँ परिवारमा एकत्रित भएर रहने यो संस्कृति हाम्रो चाहिँ एकताको चाड हो, हाम्रो विजयको चाड हो। विशेष गरेर अझ विशेष गरेर विजयादशमी भनेको हामीले असत्यमाथि विजय हासिल गर्ने र सत्यलाई पुनः प्रतिष्ठापित गर्ने यो चाडको महत्त्व हो।
हस्, असाध्यै राम्रोसँग बताउनु भयो यहाँले धेरै कुराहरू। यो चाडपर्व संस्कृति आफै पनि एउटा व्याकरणका प्राचार्य हुनुहुन्छ, जुन PhD पनि गरिसक्नु भएको छ संस्कृत व्याकरणमा। यहाँको महत्त्वपूर्ण समयको लागि विशेष विशेष धन्यवाद छ गुरु। यहाँलाई दसैँको शुभकामना पनि।
यहाँलाई पनि धेरै धन्यवाद। विशेष गरेर मैले नेपाली समुदायमाझ अझ विशेष गरेर नयाँ पुस्ता जेन्जी पुस्ताहरूलाई पनि सम्बोधन गर्न पाएँ, यो अवसर जुटाइदिनु भयो। न्यूज 24 टेलिभिजन, यो टेलिभिजनका सम्पूर्ण परिवार र यो 6 प्रश्न कार्यक्रमका परिकल्पनाकार समेत यहाँलाई पनि मैले हार्दिक आभार व्यक्त गर्दछु। ओम असतोमा सद्गमय, तमसोमा ज्योतिर्गमय, मृत्युर्मा अमृतम गमय। ओम शान्तिः शान्तिः शान्तिः।
हस् गुरु, असाध्यै राम्रो। बिहान एउटा चाहिँ यहाँले वेदको मन्त्र उच्चारण गरेर अत्यन्त यो घटस्थापनाको यो दसैँको पहिलो दिन र मन जले पनि अथवा भौतिक सम्पदाहरू जले पनि हामी नेपालीहरू एकत्रित भएर अब फेरि जुट्नुपर्ने अवस्था छ, खरानीबाट पनि उठ्नुपर्ने अवस्था छ। यो महत्त्वपूर्ण अवस्थामा देश विदेशमा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरू घर घर फर्केर आमा बुवाको आशीर्वाद लिएर फेरि एकपटक उठ्ने बेला आएको छ भन्ने कुरा अत्यन्तै राम्रोसँग यहाँले भाव व्यक्त गर्नुभयो। यहाँको महत्त्वपूर्ण भाव जेनजी युवा पुस्तालाई पनि सङ्केत गर्नुभएको छ र सम्पूर्ण दर्शक महानुभावहरूलाई फेरि पनि शुभकामना राख्दै आजका अतिथि हुनुहुन्थ्यो ओमकार योग आयुर्वेद गुरुकुल गोर्खाका चाहिँ संस्थापक आचार्य हुनुहुन्थ्यो आज हामीसँग गोविन्द प्रपन्नाचार्य रेग्मी। आजको लागि नियमित प्रस्तुति 6 प्रश्नको समय पुरा भएको छ। बिदा माग्छौँ। नमस्कार।